Welcome back to our another new vlog. साथीहरू, आज चाहिँ हामी लगभग लगभग छुट्टीकै दिन छ, कम्पनीको 2 दिने छुट्टी छ हाम्रो फेरि
आज र भोलि।
आज र भोलि। अनि हामी चाहिँ त्यही भएर आज फेरि हामीलाई विशेष निमन्त्रणा थियो कम्पनीमै। अनि हामी चाहिँ आज लगभग लगभग यतै कम्पनीतिर आएको छौँ, तर ड्युटी कामको लागि होइन, हामी यसो घुमघाम मात्रै हो। आज चाहिँ लगभग हामी 5 जनै छौँ, 3 जना हामी यहाँ सँगै छौँ, 2 जना साथीहरू पछि आउँदै हुनुहुन्छ लल्ठ्याङ लल्ठ्याङ गर्दै। हामी चाहिँ आज लगभग लगभग यता यता
ओभरटाइम नपाएर रिसायो होला भनेर चाहिँ नै आमाले खुसी पार्नलाई लगभग लगभग।
आज चाहिँ विशेष इन्भाइट, हामीलाई इन्भिटेसन पठायो अरे, सुपारी होइन, इन्भिटेसन कम्पनीमा बोलाएर।
बोलाएर। रिसाएको, तलब कम भएर रिसाएको हो कि, खानु काम कम भएर रिसाएको हो सोच्दै आमाले।
रिसाएको हो कि भनेर एकदम ज्वाइँलाई मेजमान गरेर यसरी सट्ट 5 जना ल्याएर राखेर एकदम आनन्दले खानासाना खुवाएर लारे बेदेरे भन्दै हामीले पठाउनु भयो। हामी चाहिँ लगभग लगभग आज अब रुमबाट निक्लिसकेका छौँ र रुमबाट निक्लेर अब कहाँ जाने भन्ने विषयमा चाहिँ एकछिन हामी एकदम गन्तव्यविहीन हामी के भन्छन् यात्रामा छौँ आज चाहिँ। अब कता कता पुगिन्छ घुम्दैछौँ, होइन मिले? आज चाहिँ अस्ति हामी यो एरिया पनि आइसकेका थियौँ नि त।
अस्तिको बाटो होला।
हामी यो एरिया प्रायः जसो आइ नै रहन्छौँ लगभग लगभग, किनकि अब हाम्रो कम्पनी पनि लगभग यतै नजिकै छ।
हामी त्यो जक्सनमा पुग्ने भनेको जक्सनको बाटो चाहिँ
ठ्याक्कै त्यो ठुलो देखेको बिल्डिङ अपोजिट छ हाम्रो ठ्याक्कै कम्पनी।
त्यो मुलाहरूले त।
आज चाहिँ फेरि लगभग लगभग हामीलाई एकदम नराम्रो घाटा लाग्यो नि, किन भन्दाखेरि आज चाहिँ यस्तो के अरे आज यहाँ फेस्टिभल पनि रहेछ नि त, मार्च 1मा यिनीहरूको हाम्रो रक्षाबन्धन जस्तो यहाँ मार्च 1मा चाहिँ उनीहरूको हामी चाहिँ राखी बाँध्छौँ, दिदीबहिनीहरूले हामीलाई राखी बाँध्छन्, हामीले बाँध्छौँ।
कोठी भएको भए नआउँथ्यो।
यहाँ चाहिँ भाइहरूले
मार्च 8सम्म हो क्या?
सबैलाई मार्च 8सम्म त्यही त। यहाँ चाहिँ सबै लेडिजलाई राखी जस्तै एउटा सामान भनौँ न, डोरी जस्तो दिँदो रहेछन्। त्यो चाहिँ उनीहरूले आफ्नो साथ राख्दा रहेछन् यो महिनाभरि नै। जस्तै हाम्रो चाहिँ उसको लागि दाजुभाइको रक्षाको लागि त्यो रक्षाबन्धन बानिन्छ भने जस्तै उनीहरूको पनि त्यस्तै टाइपको रहेछ भनौँ न। त्यही भएर आज चाहिँ यो फेस्टिभल ठ्याक्कै हाम्रो यो बिदाकै दिन परेर मात्र, नत्र भने एक दिन भयो भने अगाडिदेखि बिदा बस्न पाइन्थ्यो। ठिकै छ, त्यही पनि हामी अब आजै त्यही बिदाको उपलक्ष्यमा घुमी घुमाइ छौँ। हाम्रो आज लगभग आज हामी रुमको पाँचैजना सँगसँगै बसिरहेछौँ, सँगसँगै घुमिरहेछौँ। आज
केही नहाले
हाम्रो केटाहरू चाहिँ सर्लक्क यहाँ अब बस वेटिङमा बसिरहेछन्, बसमा नचढे पनि वेटिङमा चाहिँ एकदम बसिदिरहने। यहाँबाट सर्लक्क यसरी केटाहरू यसरी बसिरहेछन् यहाँनिर। आज चाहिँ लगभग पानी परेको
यो पेन्टको कलर ठिक छ।
कारणले गर्दाखेरि मौसम एकदम सफा, यता वरिपरिको मौसम चाहिँ सफा, आकाशतिरको मौसम त फेरि त्यस्तै हो, पुरा बादल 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 वर्षा बिजुली टाइपको छ यतातिरको मौसम अहिले चाहिँ। लगभग लगभग
यताको झाडीले।
बेला बेलामा भाइ मिलनले गर्छ नि ल, कसो मोबाइल तल झार्दैन, यताको झारी र उताको झारीले गरेर गीत गाउन खोज्छ बिचरो, के गर्नु, स्वर आउँदैन स्वर। अलिकति राम्रो गाइदेखि यसलाई यतै रोमानियन आइडलतिर भिराइदिउँ कि भन्ने हाम्रो सोच थियो।
भिडाइदिनु हुन्थ्यो होइन।
र खासै साथीले त्यो स्वर निकाल्न सकेन। जबसम्म एउटा तिमी सोरा हुँदैन तबसम्म उसको स्वर आउँदैन। यो तिमी सोरा भन्ने यहाँको एउटा ब्रान्डेड इनर्जी ड्रिङ्क हो क्या,
ब्रान्डेड रियल जुस।
ब्रान्डेड रियल जुस हो। त्यो तिमी सोरा नखाएसम्म साथीलाई इनर्जी सिनर्जी केही आउँदैन। अनि नत्र त त्यो खाने बित्तिकै त गीत त के स न न न न यतिको राम्रो गीत गाउने मान्छे त नेपालमा
गाडी के दौडिन्थ्यो, प्लेन के दौडिन्थ्यो।
भेटिँदैन। झन्डै चिप्लेर लड्यो नि यार। यस्तो चिल्लो रोडमा पनि ठाउँ ठाउँमा खाल्डो रहेछ यता पनि। नेपाल जतिकै रहेछ नि, युरोप त पिलितै रहेछ, झन्डै चिप्लेर पिलितै भएन युरोप।
हजुर हजुर।
गाना गाना
गाह्रो हुन्न
साथीहरू, यो गाना चाहिँ
तिम्रो माया मार्नै सकिन
सदाबहार गाना गाउँछन्, सदाबहार गाना गाउँछन्।
बरै
एउटा तिमी सोध
मार्नै सकिन।
होइन, यो हामीलाई त के हो के यो कुकुर तला घुकेको घुकै गर्छ माटोको यतातिर त। हुन त बाटोमा हिँड्ने हामी मात्रै, अरू कोही हिँड्दैनन्, सब गाडीमा हो। र हामी चाहिँ आज यसो घुम्न के निक्लेको, यो राम्रै कुकुरले त देखिसकेन हामीलाई। यो मिलनले टोपी लाएर हो कि जस्तो लाग्छ, त्यही भएर टोपी खोलेर हिँडेको, त्यो पनि होला लागेन मलाई। ल हेर त, ल हेर त, ल हेर त, मिलन ल हेर त, ए सम्झा न है, सम्झ त्यसलाई, सम्झ, चुप लाग भन् त एकचोटि। धर साथीको झुक्का फेरि यस्तो
बिरालोले टपक्क बोकेर हिँड्ने कुकुर छ,
अलि ठुलो खाले बिरालो आयो भने बिरालोले लखाट्ला भने डर्छ, त्यही पनि घुक्न छोड्दैन, घुक्न छोड्दैन, घुक्न चाहिँ छोड्दैन।
साह्रै घुक्यो यिनीहरूले है।
बिरालोले लडाउला जस्तो तै पनि घुक्न चाहिँ छोड्दैन।
जस यिनीहरूको पनि एउटा फुल ड्युटी हो, गर्दैछ यिनीहरूले, यिनीहरूलाई पनि।
साथीले ड्युटी पुरा गर। हामी चाहिँ लाइसेन्स साइसेन्सको कुरो गर्छौँ, लाइसेन्स चाहिँ छैन, त्यही पनि गाडी होइन। आज त राम्रै ओ यसो चुप लाग्यो भन न यार, धेरै घुको।
तपाईँको भाषा बुझ्छ कि त्यसले? ठ्याक्कै बोल्नुहुन्छ
तिम्रो भाषा जस्तो त कहाँ बुझ्छ यार।
तपाईँको बुझ्छ कि त्यसले ठ्याक्कै?
अस्ति तिमीले चुप लाग्यो किन? तिमीले भने बित्तिकै चुप लाग्छ भनेको किन? अहिले घुमाइ छ, मजाको घुमाइ छ आजको। आज जे होस् हामी धेरै समयपछि पाँचैजना एकै ठाउँमा छौँ आज चाहिँ, अरू दिन जस्तो छैन। हामी चाहिँ लगभग लगभग
अनबेलाको औजारहरू
केटाहरू सबै छन्, आज पाँचैजना छौँ हामी घुम्दै रमाइलो गर्दै। त रमाइलो त के भन्नु, घुम्ने हामी त घुम्न हिँडेकै रमाइलो जतिकै त हो नि। मौसम चाहिँ पानी परेर चिसो चिसो छ, जाडो जाडो त छ। खासै टोपी नै लाएर त के भिडियो बनाउनु भनेर मात्रै हो टोपी खोलेको मैले चाहिँ। चिसो त चिसै छ, कानै रातो भयो जस्तो लाग्छ कि। थाहा भइहाल्छ कि त्यो हाम्रो त्यहाँ एउटा भाइलाई टोपी लगाएको देखेर थाहा हुन्छ कि कतिको चिसो छ भनेर।
जिक्सो।
हाम्रो पार्टनर पनि यसो भिडियोमा चाहिँ टोपी चाहिँ किन लाउनु भन्ने जस्तो कुरो गरेर सट्ट टोपी चाहिँ खोलेर एकदम ज्यान खुलाएर बसेको छ।
काठलाई चिल्लो बनाउने प्लेनर पनि छ के।
लगभग लगभग हाम्रो आजको घुमाइ पुरा यताउता हुँदै हुँदै पार्कतिर आइपुगेका छौँ। आज पानी पर्ने मौसम छ, आकाशमा चाहिँ पुरा बादल लागेको छ। आज चाहिँ हाम्रो जेठो दाजु यता, त्यसरी बाँकी साथीहरू उता। आज चाहिँ लगभग लगभग पार्कतिर हो दाजु, पार्कतिर घुम्ने घुमाइ छ। यहाँले पनि भर्खर अब टाइमिङ समर आउने बेला हुन लाग्छ, त्यही भएर पुरै पार्कतिर स्विमिङ पुलतिर मेन्टेनेन्स चलिरहेको छ। आज खासै भिडभाड छैन पार्क, किनकि पानी परेको छ। पानी परेको कारणले गर्दाखेरि त्यस्तो खासै केही छैन। यही हो पार्कमा अहिले भनेको यसो बस्ने, फोटोसोटो खिच्ने काम भइरहेछ आजको लागि। आजको हाम्रो दिन झन्डै झन्डै यसरी नै स्पेन्ड भइरहेछ। फाइनली हामी चाहिँ लगभग घुमघाम गरेर रुमतिर आइसकेका छौँ। अब आज चाहिँ हामीले नयाँ नयाँ ठाउँ नघुमे, पुरानो ठाउँ घुमे पनि हामी आफ्नो रुम आइसकेको छ। हाम्रो दुईजना साथीहरू चाहिँ यहाँ चाहिँ घुम्दैछ। हामी चाहिँ लगभग तिनजना रौतहटको जम्बो टोली रुममा आइसकेका छौँ। हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनमा आगामी नयाँ भ्लगका साथ उपस्थित हुनेछौँ। धन्यवाद। Keep supporting.